तरिकाले अगाडि बढ्न खोजेको, नयाँ सङ्कल्पका साथ अगाडि बढ्न खोजेको कुरा स्पष्ट पार्दछ। हाम्रो सामु एउटा अत्यन्तै नयाँ परिस्थिति सिर्जना भएको छ। मभन्दा अगाडि सुरुवात गर्ने सन्दर्भमा प्रचार विभाग प्रमुखले केही कुराहरू राखिसक्नुभएको छ र त्यस सम्बन्धमा अझ बढी विस्तृत रूपमा महासचिव महोदयले राखिसक्नुभएको छ। हाम्रो अगाडि यस्तो चुनौतीहरू छन्, कालोलाई सेतो, सेतोलाई कालो, राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो, सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो गरिदिने र त्यसैलाई मानिसले पत्याउने गरी गोएबल्स शैली भन्छन्। अहिले त गोएबल्स भन्दा पनि महागोएबल्स शैली यस्तो लाग्छ, लगभग यो समाज नै पो झुटमा रमाउन थाले हो कि, समाज नै सत्य बोल्नै छोडे हो कि, सोझो भन्नै छोडेको हो कि, यस्तो खालको परिस्थिति चाहिँ देखा पर्न थालेको छ। यस कुराको तत्कालिक राजनीतिसँग मात्रै सरोकार छैन। यो त समाजको प्रवृत्ति, सामाजिक आनी बानी व्यवहारको रूपमा यो बस्दै जान्छ र यो त एउटा सामाजिक संस्कृति, सामाजिक संस्कारको रूपमा विकास हुन्छ। समाज कस्तो हो भन्दाखेरि यस्तो भन्ने एउटा बन्दै जान्छ। देशहरू उसको संस्कार संस्कृतिले बढी चिनिन्छ, विकासले चिनिएन, विकासका स्तरहरूले चिनिएनन्। त्योभन्दा अगाडि विकास कस्तो छ भन्ने भन्दा पनि पहिले त मान्छे त्यो देशमा पाइलो टेक्ने बित्तिकै देशका मान्छेहरूको शील स्वभाव, आनी बानी, व्यवहार, बोली चाली कस्तो छ त्यसबाट चिनिन्छ। त्यसले समाज कता जान्छ यो कुरालाई दिशानिर्देश गर्छ। यो हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको, हाम्रो संस्कारको रक्षा गर्ने कुरा, त्यसलाई विकास गर्ने कुरा, यो कुरासँग दीर्घकालीन अर्थमा सामाजिक हिसाबले भन्ने हो भने रणनीतिक अर्थमा यो चिजहरूलाई हामीले बुझ्नुपर्छ। एकछिन कसैलाई बदनाम गरियो, कोही व्यक्तिलाई बदनाम गरियो, कोही शक्तिलाई बदनाम गरियो भन्ने मात्रै विषय होइन। यो हाम्रो आनी बानी कस्तो हुँदैछ, कसरी समाज कता जाँदैछ, हामी नयाँ पिँढीलाई, नयाँ पुस्तालाई के सिकाउँदैछौँ, के बुझाउँदैछौँ, कसरी अगाडि बढ्न खोज्दैछ समाज र बढाउनु पर्ने कसरी हो, बढ्नुपर्ने कसरी हो, हाम्रा प्रयास केन्द्रित कता हुनुपर्ने हो। आजको शिक्षाले, आजको प्रविधिको, खास गरी इन्फर्मेसन टेक्नोलोजीको सन्दर्भमा, सूचना प्रविधिको सन्दर्भमा त्यसको प्रयोग सदुपयोग कसरी हुने हो, त्यसले धेरै ठुलो महत्त्व राख्छ। स्कुलको पढाइले महत्त्व राख्छ, अवश्य नै सबभन्दा बढी महत्त्व त स्कुलको पढाइले राख्ला, तर आजकल सूचना प्रविधिले त्योभन्दा कम महत्त्व राख्छ। तत्काल एउटा सूचना यसरी योजनाबद्ध ढङ्गले फैलिन्छ। त्यो कुरा त हामीले हाम्रै समाजमा देखेका छौँ। तथ्य के छ तर एउटा यस्तो विश्वव्यापी विश्वासको रूपमा, मान्यताको रूपमा त्यसलाई प्रचारित प्रसारित गरिदिन्छ। 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो। फलाना फलानाको लभ थियो, त्यो लभमा यस्तो परेको थियो, एउटा यस्तो रेडिमेड स्टोरी। र युवराज दीपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकी आदि इत्यादि वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइयो र त्यही कुरा लामो समयसम्म त्यो 20औं वर्ष त्यसले एक सत्र त्यो गलत सूचनाले राज गर्यो। सही सूचना के हो अझै थाहा छैन, बिना अध्ययन त्यसको त्यो कथाको रचनाकार को हो त्यो पनि थाहा छैन, त्यो कथाको मूल वाचक को हो त्यो पनि थाहा छैन। तर एउटा कथा रचना भयो, एउटा वाचन भयो, कहाँबाट वाचन भयो त्यो एकैचोटि विश्वव्यापी रूपमा फैल्यो। सबै विश्वका प्रमुख सञ्चार माध्यमहरूले त्यत्रो विशाल घटनाको सन्दर्भमा किञ्चित बुझ्नुपर्ने, चासो राख्नुपर्ने कुरा केही ठानेनन्, बरु त्यही अफवाह बोकेर हिँड्न किन आवश्यक ठाने त्यो पनि अनौठो छ। तर भयो त्यस्तो एउटा गलत सूचना, वास्तवमा त्यो सूचना सही होइन। यस्तै अरू सूचना केलाई ओझेलमा पारिदिने, केलाई छोपी नै दिने, केलाई चाहिँ झुटो कहानी रचना गर्ने, त्यो हामीले देख्यौँ। हामीले गरेका कामहरू चर्चा नहुने, त्यो अरूकै नाउँमा आउने, जादु गरे जस्तो एकैछिनमा यस्तो काम भयो हुँदो रहेछ नि भन्ने हल्ला गर्ने, त्यो कुरा फेरि पत्याउने, भनेको भनिहाल्ने, पत्याउने, झुट पत्याउने बानी समाजमा पर्न लागिसक्यो। र कसैसँग कुनै दुश्मनी कुनै कारणले हुनु नपर्ने, स्वतः दुश्मनी हुने, कसैले राम्रो काम गरेर ख्याति कमाउनु नपर्ने, राम्रो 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 भनिदिएपछि त्यो राम्रोमै धरिने, त्यसका कुनै आधार कारणहरू छैन। त्यसमा जम्मा जम्मी राजनीतिक उद्देश्य मात्रै छ। यस्तो जमानामा हामी छौँ र यो चिज सबभन्दा बढी हामी माथि केन्द्रित भएर प्रयोग भएको छ। हामी माथिको प्रहारमा यो सबभन्दा बढी प्रयोग भएको छ। त्यसो भएर हामीले यसमा सचेत पनि हुनुपर्नेछ। यस सन्दर्भमा हामी हाम्रा कुराहरू अपडेट राखेर वास्तविकता के हो, हामीले गरेका कामहरू के हुन् आदि कुराहरू समेत अद्यावधिक निरन्तरको अद्यावधिकरणबाट यो अहिले नवीकरण गरेको, यसलाई नवीकरण गर्नुको अर्थ यो एउटा दिन नवीकरण, एउटा अध्याय नवीकरण होइन, यो नवीकरणको सुरुवात। हामीले थुप्रै कुराहरू नयाँ ढङ्गले अगाडि बढाउँदैछौँ, त्यसको सुरुवात होइन। तर हामी नयाँ शैलीले, नयाँ तरिकाले, नयाँ परिपाटीले अगाडि बढ्छौँ।
एउटा कुरा हामीले धक्का खाएका छौँ, धक्का खाएको हो, सिद्धिएको होइन। अर्थात् हामी त नवीकृत भएर अगाडि बढ्नेछौँ भन्ने कुराको यो सङ्केत, नवीकृत भएर अगाडि बढ्ने यो कुराको सङ्केत यस उदाहरणले दिएका छौँ। हाम्रा विरुद्धका हामीलाई एक्ल्याउने प्रयासहरू अझ बढे, यी प्रयासहरू त निरन्तर अगाडि बढिरहेकै छन्, एक्ल्याउने प्रयासहरू अगाडि बढिरहेका छन्। एउटा कुरा म के भन्न चाहन्छु भने हामी यस्तो लहरो होइन जसले अर्कालाई नसमातिकन उठ्न सक्दैन। हामी एउटा स्वतन्त्र वृक्ष हो, दह्रो मजबुत विशाल वृक्ष हो। आफै अरूको बलमा उम्रिएका पनि होइनौँ, हामी आफै उम्रिँदै हुर्किँदै मजबुत हुँदै अनेक आँधी हुरी तुफान बाढी अनेक चिजहरूसँग सामना गरेर आएका छौँ र अर्को कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो लहरो त्यस्तो होइन। एमाले आफू एउटा स्वतन्त्र, आफ्नो स्वतन्त्र हैसियत भएको यो पार्टी हो। त्यसकारण यो कति बेर कहाँनेरि छ त्यो परिस्थितिले गर्दा, तर हामी आफै यहाँसम्म आएका हौँ र आफै आफ्नै बुतामा उभिएका हौँ, बढेका हौँ, फेरि पनि आफ्नै बुतामा नवीकृत हुँदै अगाडि बढ्छ, अझै मजबुतीका साथ अगाडि बढ्छ। चुनौतीहरूको सामना गर्न र ती चुनौतीहरूको सामना गर्दै तिनलाई पराजित गर्दै हामी अगाडि बढ्छौँ। नेकपा एमाले परिस्थितिसँग आत्तिने अथवा मात्तिने गर्दैन। अनुकूलता आयो भने हौसिने र अलिकति प्रतिकूलता आयो भने निराश हुने पार्टी होइन। हरेक परिस्थितिहरू हामीले झेलेका छौँ, सामना गरेका छौँ र अगाडि बढेका छौँ, बढ्छौँ। त्यसै कुराको एउटा नमुनाको रूपमा, त्यसै कुराको एउटा सङ्केत र सन्देशको रूपमा आजको यो सार्वजनिकीकरण कार्यक्रमको आयोजना भएको। हामीले अहिलेको समयलाई चिनेका छौँ, तर हाम्रो सामर्थ्य र हामीले हाम्रो पङ्क्तिलाई पर्याप्त प्रशिक्षित गर्न सकेनौँ, जसले गर्दा पर्याप्त प्रशिक्षित गर्न नसकेको हुनाले हामी अहिलेको यो आइटीको जमानामा, आइटीको प्रतिस्पर्धामा हामी विरुद्धको हमलामा पछि परेकै हो। त्यसलाई मेकअप गर्ने बाटोमा हामी अगाडि बढ्नुपर्नेछ, हामी बढ्छौँ। यसै कामले हाम्रा कमजोरीहरू मेकअप भए अथवा हुन्छन् भन्ने होइन। यो एउटा पाटो हो, यो हाम्रो बारे हामी को हौँ, के गर्दैछौँ भन्ने कुराको संक्षिप्त जानकारी नै यसमा सम्भव छ र त्यसलाई अद्यावधिक ढङ्गले निरन्तर प्रवाह गर्न यसबाट सम्भव छ। तर यो नै लडाइँको माध्यम हुँदैन, हुन सक्दैन, पुग्दैन यसले। त्यसकारण यसमा हामी अगाडि अरू कुराहरूका साथ बढ्नेछौँ। हाम्रो पङ्क्ति यसमा स्पष्ट हुनुपर्दछ र अप्ठ्याराहरू आउँछन्, अझै अप्ठ्यारोमा हामीलाई धकेल्ने प्रयासहरू भइरहेका छन्। सबै अप्ठ्याराहरूसँग जुझ्ने सामर्थ्य र त्यसबाट फेरि खडा हुने रेजिलियन्स, पुनर्जागरणको, पुनरुत्थानको त्यो हाम्रो परम्परा हो, त्यो सामर्थ्य हामीसँग छ। पुनर्जागरण, पुनरुत्थान, त्यस सन्दर्भमा यो एउटा सङ्केत मात्रै हो भन्ने कुरा म राख्न चाहन्छु। यसका निम्ति तयारीमा साथीहरूले मेहनत गर्नुभएको छ। म प्रचार विभागलाई धन्यवाद भन्न चाहन्छु, संलग्न साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र यसबाट हामी सबैलाई फाइदा हुन्छ। सञ्चार जगतलाई पनि एमाले अहिले के गर्दैछ, कसो गर्दैछ, के भइरहेको छ, यी सबै कुराहरू बुझ्न आधिकारिक ढङ्गले यस माध्यमबाट सबैलाई सजिलो हुनेछ र पार्टी पङ्क्तिलाई पनि पार्टीका धेरै कुराहरूको जानकारी लिन र आफू कमसेकम इन्फर्मेसनको क्षेत्रमा आफ्ना ठाउँका कामहरू आदि दिनका लागि पनि आग्रह गर्छु म। अर्को म के भन्न चाहन्छु भने हाम्रो पार्टी कार्यकर्ता पङ्क्तिले आफ्नै ठाउँबाट हामीले हाम्रो समयमा के विकासका काम गरेका छौँ, आफ्नै ठाउँबाट, आफू भएकै ठाउँबाट आफ्नो ठाउँमा के भएको छ त्यो कुरा कमसेकम दुईटा काम गरिदिए हुन्थ्यो। हामीलाई केन्द्रमा इन्फर्मेसन पनि पठाइदिने, आफ्नो ठाउँमा के भएको छ, कमसेकम आफ्नो ठाउँमा के भएको छ, पुल बनेको छ, बाटो बनेको छ, झोलुङ्गे पुल बनेको छ, विद्यालय बनेको छ अथवा के बनेको छ, पुनरुत्थानका पुनर्निर्माणका काम भूकम्पपछि हामीले के गर्यौँ, कसरी गर्यौँ, ती कुराहरू अथवा विकास निर्माणका कामहरू हामीले के गर्यौँ, ती कुराहरू आफ्नो फेसबुकमा फोटो खिचेर अपलोड गरेर यो यस ठाउँको म यहाँ उभिएको छु र यो ठाउँमा हामीले कृषि क्षेत्रमा यो हाम्रो सरकारको अगुवाईमा यो काम गरेका छौँ, भूमि क्षेत्रमा यो काम गरेका छौँ, यस क्षेत्रमा यो काम गरेको छौँ, स्वास्थ्यको क्षेत्रमा यो काम गरेका छौँ, यो अस्पताल बनेको छ आदि कुराहरू त फोटो खिचेर अपलोड त गर्न सकिन्छ। त्यो गर्नका लागि पनि म आह्वान गर्न चाहन्छु। ठुलो कुरै छैन, आफ्नै मोबाइलले आफ्ना ठाउँको भएको विकास निर्माण, हाम्रो पालामा हाम्रो नेतृत्वमा भएको विकास निर्माण खिचेर अपलोड गरिदियो भने त्यसले मान्छेलाई जानकारी हुन्छ, सबैतिर जानकारी पुग्छ, आफ्नो ठाउँको विकास के भएको रहेछ कुन ठाउँमा भनेर। मान्छेले आफ्नो ठाउँको विकास त आफूले गरेको देख्छ, तर अर्को ठाउँमा के भएको छ थाहा छैन। त्यसो भएर अब हामीसँग जुन पिक्टोरियलहरू थिए, जुन रेकर्ड, जुन डेटा।